नमस्ते सम्पूर्ण साथीहरूलाई शिक्षक सेवा आयोगको यो 50वटा क्वेसन मोडल सेट धेरैभन्दा धेरै साथीहरूलाई रेस्पोन्स गर्नु होला है, ढिला नगरिकन हामी क्वेसनतर्फ अगाडि बढौँ है। ल हेर्नुहोस्, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीबाट सबभन्दा नजिकको, सूर्यबाट नजिकको र पृथ्वीबाट नजिकको। नझुकिनु होला, नझुकिनु होला। हाम्रा प्रश्न तपाईँले पढ्दा सूर्यबाट नजिकको भन्दै पढ्दै गर्ने, प्रश्नले फेरि पृथ्वीबाट नजिकको सोध्ने भयो भने त उत्तर बिग्रिन्छ। त्यसकारण चाहिँ कन्फर्म चाहिँ हुन पर्यो के रहेछ हो, सूर्यबाट भनौँ भने बुध हो, तर पृथ्वीबाट भनौँ भने सिधै शुक्र। दोस्रो प्रश्न जाम, ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? ताजा पानीको ताल, ल हेर्नुहोस् है, एकदम चाहिँ सफा ताजा। पाँचवटा ठुला ताल, क्या सुपर भ्यू भनेर पढ्नुभयो होला होइन, क्या सुपर भ्यू रहल ताल हो भने ताजा पानीको ताल भनेर हामीले चिनिने ताल। ल सुपेरियर ताल भन्नुभएको छ, डी भन्नुभएको छ। ल सुपेरियर ताल हो 100%। देवीजी सी भन्नुभयो, अरू धेरै साथी सानो काजीदेखि गहिरो ताल बैकाल हो। अब एकदमै यसरी हो, त्यसरी जाँदै गर्न प्रश्न देख्दा बित्तिकै अरू पनि मिलाउँदै गइयो भने एकदम हामीलाई के हुन्छ, धेरै मिलाउन पर्छ भन्ने अपेक्षा छ, उद्घोष गरेछौँ हामीले होइन। भित्री मधेसमा नपर्ने जिल्ला तलका मध्ये कुन हो? भित्री मधेसमा नपर्ने तपाईँले पढ्नुभयो होला होइन, सिधा उसी चिमन चिमन भनेर पढ्नुभयो होला, 7वटा छन् भनेपछि कुन परेन? ओके, कुन परेन? ल यो त 100% चितवन सिन्धुली दाङ परे, कपिलवस्तु भित्री मधेसमा परेन, यो तराईको जिल्लामा परो। ल भेरी गुड। ल कपिलवस्तु परेन, ओके। ल तपाईँहरूले जसरी भए पनि सम्झिनु भएको छ। ल ओके। नेपालको सरकारी पत्रिका गोरखापत्र तपाईँले सुन्नु भएको छ होइन, देव शमशेरको पालामा 58 सालमा चाहिँ नि सुरुवात भएको त्यो प्रथम सम्पादक, त्यति बेलाको पहिलो सम्पादक को थिए? गोरखापत्रका पहिलो सम्पादक को थिए? हो ल शिवजी, ओके। ल प्रथम सम्पादक भन्दा बित्तिकै हाम्रा के हुन् यिनका भन्दाखेरि पण्डित नरदेव हुन्। पण्डित नरदेव। नेपालमा कुन योजनालाई कृषि दशकका रूपमा मनाइयो? कृषि दशकका रूपमा मनाइएको थियो। ल हेर्नुहोस्, कृषि दशक अहिले 16औं योजना आइसक्यो होइन, 15 पुरा भएर 16 पनि सार्वजनिक भइसक्यो भनेपछि कृषि दशकका रूपमा मनाएका योजना अब यहाँ दुईटा दिएछ, कुन कुन होलान्? दशबाट चाहिँ नि दशौं र एघारौं परिगरे। ए अब दशक भनेपछि एक दशक भनेपछि 10 वर्षसम्म मनाइने भयो, 10 वर्षमा त योजना हाम्रो 5 वर्ष हुन्। तपाईँले चाहिँ दशौं र एघारौं किन दियो भन्दा दिमाग लगाउने हो नि त होइन। दशौंमा सुरु भयो भनेपछि दशौं र एघारौं 5 वर्षका योजना दुईटा पुरा हुँदाखेरि बल्ल यो दशक पुरा भयो भनेपछि दशौं र एघारौं, दशौं र एघारौं तपाईँको उत्तर एकदम राम्रो छ, धन्यवाद छ। प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई जनाउँछ भने, प्रयोगात्मकका पिता भनौँ भने हामीले आर्किमिडिजलाई चिनिन्छ भने परमाणु सिद्धान्तका पिता भन्नाले कसलाई बुझाउँछ? परमाणु, अणु परमाणु भन्दै पढ्नु भएको थियो नि त होइन, आर्किमिडिज भइहाले भने परमाणु भन्दा बित्तिकै डाल्टन, एकदम भेरी गुड। परमाणु भन्दा बित्तिकै डाल्टन हुन् भन्ने कुरा त स्वत तपाईँहरूले मिलाउनु भएको छ। ल आज चाहिँ रेकर्ड तोड्ने चाहिँ नि सम्भावना देखिएछ है। आज साथीहरूले चाहिँ रेकर्डलाई ब्रेक गर्ने। उत्तरी ध्रुवको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? उत्तरी ध्रुवको महासागर तपाईँले चाहिँ यो चाहिँ बिचबाट भूमध्य रेखाले काटेको हुन्छ, माथितिरको 90 डिग्रीको कोणलाई उत्तरी भनिन्छ होइन, तलतिरको यो चाहिँ 0 डिग्री हुन्छ, ए जाँदा यो दक्षिणी हुन्छ। भनेपछि हामीलाई के भन्नु, देहायका मध्ये उत्तरी ध्रुव यतातिर महासागर हुन्छ एउटा, कुन महासागरलाई उत्तरी ध्रुवको महासागर? ल धेरै साथीहरूले सुमेरु भन्नुभयो, दुई कुमेरु पनि भन्नुभयो। सी र डीमा चाहिँ घम्सी चलो है, दुइटै हो, दुईटा चाहिँ अब माथिको र दक्षिणको कि कुमेरु कि सुमेरु, एउटा सुमेरु एउटा कुमेरु हो। पर आही कुसु भनेर त पढ्नुहुन्छ पाँचवटा महासागर मध्ये ठुलोबाट सानोसम्म होइन, तर उत्तर र दक्षिणको, दक्षिणतिरको र माथि उत्तरतिरको झुक्किन भएन है। हो उत्तरतिर उसु गर्मीले उकुस मुकुस भयो, अनि दक्षिणतिर कुद भन्ने, एकदम कुद्न पर्छ पढाइमा त, अरू उत्तरको सम्झिन पर्दैन। तपाईँले दक्षिणतिर चाहिँ कुद्न पर्छ के, पास गर्नलाई कुद, दक्षिण भन्दा बित्तिकै कुद, कुद्न पर्छ हामी पढ्नलाई भनेपछि त दक्षिणको कुमेरु हो भनेपछि उत्तरको अटोमेटिक के आउने भयो? सुमेरु। दुइटैको सूत्रले बनाउनु परेन, एउटा कुद।
कुद भनेर सम्झिनुहोस्, दक्षिणतिर कुद हो, दक्षिणतिर कुद भनेर चाहिँ साथीलाई भन्नुहोस्। पास गर्न छ भने अलिक कुद भनेर सम्झिनुहोस्, बस भइगयो। बेलायतको ग्रिनविच मिन टाइमलाई आधार मानेर दोलखा जिल्लाको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई काटेर नेपालको प्रमाणिक समय 5 घन्टा 45 मिनट छिटो छ। तर कहिले निर्धारण गरियो? सुमेरु होला होइन, हो भइसक्यो, मिलो एकदमै रोजिनाजी। ल धेरै साथीहरूको चाहिँ मिलो भन्नुभएको छ, हो यसै गरी मिलाउनु भयो भने त एकदम उत्कृष्ट। ल कहिले रहेछ? ल प्रमाणिक समय 3 बजे चाहिँ नि उहाँ बेलायतमा बजेको बिबिसी हामी कहाँ 8:45 बज्छ, 5 घन्टा 45 मिनट प्लस छ होइन, 5 घन्टा 45 मिनट। यो भनेपछि के रहेछ? 42को वैशाख 1 गते, 1 1। ल 100% 1 1। ल भेरी गुड, यो पनि मिलाउन सफल हुनु भएको छ। ल नेपालका हिमालहरू उचाइका आधारमा ठुलोबाट सानो क्रम मिलाउनुहोस्। ल हेर्नुहोस् है, 8000 भन्दा अग्ला ठुलोबाट सानोको क्रम छ। तपाईँलाई म एउटा सूत्र भनिदिउँ, एक्लो म 14 मना अन्न। ए 8000 भन्दा अग्ला एक्लो म 14 माना, एक महिनालाई 14 माना अन्न चाहिन्छ भन्ने पनि भयो। नभए तपाईँ जुन सूत्र बनाउनु भएको छ त्यो ठिक छ एकदमै। एभरेस्ट, कञ्चनजङ्घा, लोप्से, मकालु, चोयु, धवलागिरी, मनास्लु अनि अन्नपूर्ण, अन्नबाट भनेपछि कुन क्रम ठिक भयो? सबभन्दा पहिला सगरमाथा हो, यिन दुईटा त्यसै अप्सन बेठिक भइहाल्यो होइन। एकलो कञ्चनजङ्घा, लोप्से, मकालु, एकलो म इ, ए भनेको एभरेस्ट, क कञ्चनजङ्घा, एकलो लोप्से, म मकालु, चो 14 इ यसरी आयो भनेपछि सिधै अप्सन बी। ल ठिक छ, तपाईँले जसरी सम्झिनु भएको छ त्यही राम्रै छ। ल जोडा कुन मिल्दैन? हलेसी महादेव खोटाङमा, अनि बङ्गालामुखी मन्दिर ललितपुरमा, देउती बजै तनहुमा, चाँगुनारायण मन्दिर भक्तपुरमा। कुन मिल्दैन? 100% मिलाउनु पर्छ, यो त सजिलो परेछ, 100% मिलाउनु पर्छ है। सी मिल्दैन, सी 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 भन्नुभयो धेरै साथीहरूले, सी मिल्दैन भन्नुभयो। ल धेरै साथीले सी भन्नुभएको छ। हो, देउती बजै कहाँ पर्छ? सुर्खेतमा पर्छ। भनेपछि देउती बजै सुर्खेततिर जान पर्ने, यहाँ तनहुतिर छाब्दी बराई, ढोर बराई हो तनहुतिर त। नेपाल सर्वप्रथम सदस्य बनेको संस्था, पहिलो पटक नेपाल कुन संस्थाको सदस्य बनौ? झटारो भन्नुभएको छ होइन। यो त तपाईँहरूले सुनिराखेको प्रश्न पऱ्यो होला, धेरै जसो यो प्रश्न आइरहने। नेपाल सबैभन्दा पहिला ई क्याफेको सदस्य बनेको हो, ई क्याफे हो, ई क्याफे हो, देउती बजै सुर्खेतमा, ठिक छ। ल ई क्याफे भन्नुभएको छ, एकदम 100% ई क्याफे। ल हेर्नुहोस्, सार्क राष्ट्रहरू मध्येबाट संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएको क्रम मिलाउनुहोस्। सबैभन्दा पहिला सार्क राष्ट्रहरू मध्येबाट संयुक्त राष्ट्र सङ्घको सदस्यता लिनेको क्रम मिलाउन पर्यो। ल हेर्नुहोस् है, भारत, पहिला भारत हो नै होइन, ठिक छ, भारत हो भन्ने तपाईँलाई थाहा भइसकेपछि यो अप्सन मिलेन, यसलाई काटिहाल्नुहोस् होइन। दोस्रो अब कुन होला भन्दाखेरि अब अफगानिस्तान अनि हो, त्यो पनि ठिक छ। पाकिस्तान हो, एक र भारत नेपाल भनेपछि बी, यो भारतपछि नेपाल होइन, यी सिधै चाहिँ तपाईँ जानुभयो। अब ए र बी मात्रै तपाईँसँग रहे, अप्सन ए र बी। पाकिस्तान चौथोमा नेपाल हो, भारत, अफगानिस्तान, पाकिस्तान, नेपाल, यहाँ श्रीलङ्का भनेपछि नेपालभन्दा पछि श्रीलङ्का भएको हो। त्यति मात्रै सम्झेपछि तपाईँहरूले यी सिधै नेपालभन्दा पछि हो श्रीलङ्का। अमेरिकी सरकारद्वारा प्रदान गरिएको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गर्ने तलका मध्ये को हुन्? अमेरिकी सरकारद्वारा प्रदान गरिएको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गर्ने मुस्कान खातुन। यो चाहिँ अमेरिकाबाट पाउने प्रदान गरिने साहसी महिला मध्येकी मुस्कान खातुन हुन्। डन। तलका कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस्। ल हेर्नुहोस् है, विश्वेश्वर प्रसाद कोइरालाद्वारा सन् 1960मा चीन भ्रमण गरेका थिए। एउटा चीन भ्रमण गर्ने प्रथम प्रधानमन्त्री टङ्क प्रसाद आचार्य हुन्, अर्को अप्सन। भनेपछि दुवै ठिक छन् कि एक मात्र ठिक छ कि एक मात्र बेठिक छ कि दुई मात्र ठिक छ? हो, विश्वेश्वर प्रसादले पनि हो। अब नेपालको चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री त टङ्क प्रसाद आचार्य हुन्। तपाईँले चाहिँ बारम्बार पढिरहेको प्रश्न है। ल ल नझुक्किनु होला, एकदम सजिलो प्रश्न। फेरि शिक्षाको सबैभन्दा पुरानो रूप, औपचारिक होला कि अनौपचारिक होला कि प्राविधिक शिक्षा होला? सबैभन्दा पहिला के आयो होला? औपचारिक आयो होला कि अनौपचारिक आयो होला? हेर्नुहोस् है, दिमाग लगाउनु होला है, दिमाग लगाउनु होला है। अब यहाँ सुन्नुहोस् है, पहिला औपचारिक शिक्षा आयो। पहिलो भनेको औपचारिक, पहिला स्कुल पढाएर स्कुल पढ्न छोडेकालाई बल्ल प्रौढ शिक्षा पढाउने नि त साक्षरता ल्याउनलाई, त्यही भएर ए हो के प्राविधिक त पछि आयो। पहिला चाहिँ औपचारिक शिक्षा जो पढाइयो विद्यालयमा, विद्यालयबाट पढाइ वञ्चित भएका नेपालबाट साक्षरता अभियान सञ्चालन गर्नको लागि बल्ल अनौपचारिक शिक्षा, यो के सामुदायिक अध्ययन केन्द्रहरू, त्यसपछि गएर प्रौढ शिक्षाहरू, साक्षरता। आशा बहिनी पढ्नु भएको होइन? तपाईँ सिधा आशा बहिनी त पछि पढ्नुभयो नि त, आधारभूत प्रौढ साक्षरता विद्यालय जान नभएकालाई बल्ल वैकल्पिकतिर त्यो अनौपचारिक गयो भनेपछि त पहिला त औपचारिक रूपमा तपाईँ पढ्न पर्यो भनेपछि यहाँनिर चिप्लियो है, चिप्लियो। यो त प्रत्यक्ष, अझै यो आम्ने सामने राखेर दिने शिक्षा, टेक्निकल प्राविधिक भइहाल्यो। मानसिक अनुशासनको सिद्धान्तलाई अर्को कुन नामले पनि चिनिन्छ? मानसिक अनुशासनको सिद्धान्तलाई कुन नामले चिनिन्छ अर्को? सामान्यकरणको, सामान्य तत्त्वको फ्याकल्ट सिद्धान्त। ल यसमा चाहिँ फ्याकल्ट सिद्धान्त हो, सुनेका साथीहरूले मिलाउनु भयो एकदमै। मानसिक अनुशासन फ्याकल्ट सिद्धान्त भनेर पनि अर्को नामले चिनिन्छ। कुन प्रधानमन्त्रीलाई स्कुलका पिता भनेर चिनिन्छ? हो, माइन्ड थ्योरी विज फ्याकल्ट भनेर चिनिन्छ, ठिक छ। स्कुलका पिता र शिक्षाका पिता होइन, हेर्नुहोस् है, स्कुलका पिता शिक्षाका पिता फरक फरक कुरा हो। स्कुलका पिता र शिक्षाका धेरै चाहिँ पाठशालाहरू खोलेको भएर शिक्षाका पिता भन्छ, यो फरक कुरा है। शिक्षाका पिता अनि स्कुलका पिता यो फरक कुरा हो। ल हेर्नुहोस्, शिक्षाका पिता भनौँ भने सिधै के अरे देव शमशेर, स्कुलका पिता भनौँ भने पद्म शमशेर, नझुक्किनु होला। भनेपछि हामीलाई प्रश्नले के सोधो? पद्म शमशेर सोधो होइन? हो, स्कुल देव हो। ल ठिक छ सङ्गीताजी। ओ यति क्लियर भएपछि तपाईँलाई यसबाट झुक्किन्न। ल 18मा जाउँ। मानव विकासमा पुराना स्वरूप हराउँदै नयाँ स्वरूपको अधिकरण गर्ने कार्य तलका मध्ये कुनमा निर्भर गर्छ? प्रश्न बुझ्नु होला है, हेर्नुहोस् है, अलिकति प्रश्न बुझ्नु होला, नझुक्किनु होला, माथिका सबै देखेर पनि नआत्तिनु होला। ल धेरै थरी उत्तर आयो है, धेरै थरी उत्तर आयो। ल हेर्नुहोस् त, मानव विकासमा तपाईँको आफ्नो विकास गर्दै जाँदा पुराना स्वरूप हराउँदै नयाँ स्वरूप सिकेपछि त नयाँपन आउने भयो नि त। नयाँ कुराहरू तपाईँ सिक्दै जाने, नयाँ कुराहरू सिक्नको लागि तपाईँलाई के के चाहिन्छ? वातावरण बिना तपाईँ सिक्नुहुन्छ नयाँ कुरा? सम्भवै छैन। तपाईँ परिपक्व नभइकन तपाईँले नयाँ कुरा सिक्नुहुन्छ? सम्भवै छैन। सिकाइ त अटोमेटिक नयाँ कुरा भनेको सिकाइ हो नै। अब दुईटा तिनटा देख्दा बित्तिकै माथिका सबै देखेपछि त यस्तो अप्सनमा अन्त जान भएन है, अन्त जान पाइएन। सिकाइ त हराउँदै जानु भनेको सिकाइ हो, तर नयाँ कुरा सिक्नलाई त वातावरण चाहियो नि। तपाईँलाई पढ्ने माहौलै छैन, वातावरणै छैन भने जस्ता कुरा हो। त्यही पनि तपाईँ चाहिँ माथिका सबै लगाइहाल्नुहुन्छ कि अरू आउँछ कि भनेर भनेको सबै अरू आयो उत्तर, त्यस्तो हो। ल नेक्स्टमा जाउँ। मनोवैज्ञानिक सिद्धान्तले शिक्षणमा तलका मध्ये कुन कार्यमा सघाउँछ? मनोवैज्ञानिक सिद्धान्तले शिक्षणमा पढाउँदाखेरि कुन कार्य गर्न सघाउँछ? विद्यार्थीको रुचि जगाउन सघाउने हो कि वैयक्तिक सम्बन्धलाई दरिलो पार्ने हो कि होइन, ज्ञानको क्षेत्र प्रयोग गर्न शिक्षकलाई सघाउ पुर्याउने हो र यथार्थ अनुरूप व्यवहार गर्न प्रेरित गर्ने हो कि माथिका सबै? मनोविज्ञानले है, मनोविज्ञानले त विद्यार्थीको रुचि चाहना बुझेर चाहिँ गर्दाखेरि यो रुचि जगाउँछ हो नै, होइन, हो नै। अनि वैयक्तिक सम्बन्ध दरिलो, विद्यार्थीको मनोविज्ञान बुझ्यो भने ऊ खेल्न चाहन्छ, खेलाइको माध्यमबाट पढाइदियो भने त सम्बन्ध त त्यसै दरिलो हुन्छ नि त। उसले क्वेसन एन्सर चाहन्छ, हामीले पाठ मात्रै पढाएर नि भएन भनेपछि त यो त हुनै भयो। माथिका सबै देखेपछि दुईटा अप्सन राइट देखेपछि त माथिका सबै देखेपछि त तपाईँ चाहिँ लगभग लगभग धकेल्ने हुन्छ माथिका सबैतिर, होइन? दुईटा अप्सन चाहिँ ठिक आयो, एउटो कता हो कता छ भनी पनि अब माथिका सबै देखेपछि तपाईँ चाहिँ धकेलिन पर्यो। ल गुड इभिनिङ, ढिलै गर्नुभयो, ल स्वागत छ। विकासलाई भविष्यवाणी गर्न सकिन्छ भन्ने सम्बन्धमा शीर्षपात नियम र निकट दूर नियम। ल हेर्नुहोस् है, तपाईँले पढिरहेको यो पनि शीर्षपात, मानिसको विकास शिरदेखि पाउतिर जान्छ, शीर्षपात शिरदेखि पाउतिर, अनि निकट दूर पहिला बिचा चाहिँ नि सेन्टरमा हुन्छ, तल माथि जान्छ, होइन? निकट दूर भनेपछि त्यो कसले भनेका हुन्, कसले भनेका हुन् भन्ने पनि जान्न पर्यो। ल गोसेलले, आर्नोल्ड गोसेल 100% मिलाउनु भयो। हो खोजेको यो हो है, हो ठिक छ, हो यसरी पढेको कुरा कन्फिडेन्ट साथ।
भन्नुभयो भने बल्ल मजा आउँछ है। ल पढाइ सँगसँगै ढुक्क यो हो भन्नेमा पनि जानुपर्छ के, आफ्नो चाहिँ क्यापेबललाई अलिक बलियो बनाउनु पर्छ, दह्रो बनाउनु पर्छ। लट्ठी दह्रो टेकेपछि ल हेर्नुहोस्, मस्तिष्कमा विभिन्न विचारहरूको सहचार्य विकास गर्ने प्रक्रियालाई के भनिन्छ? अब एकदमै चाहिँ मजाको प्रश्न छ। मस्तिष्कमा विचारहरूको सहचार्य गर्ने, विचारहरू ल्याउने, मस्तिष्क साहचर्य भनेको सम्बन्ध कायम गर्ने, मस्तिष्कसँग ल्याएर जोड्ने तपाईँका विचार, तपाईँका चाहिँ भावनाहरू चाहिँ ल्याएर चाहिँ मस्तिष्कमा कलेक्सन गर्ने, ल साहचर्य भनेको। अब केले हुन्छ त्यो भनेको के हो? धारणा हो कि प्रत्याह्वान हो कि पहिचान हो कि सिकाइ हो? यहाँ रिकल गर्ने, प्रत्याह्वान गर्ने, पहिचान गर्ने, विश्लेषण गर्ने भनेन के, मस्तिष्कमा विभिन्न विचारहरू ल्याएर थुपार्ने। तपाईँलाई मैले सिधा भन्ने, तपाईँको दिमागमा विभिन्न विचारहरू ल्याएर राख्ने। मनोविज्ञान भन्दा बित्तिकै चाहिँ तपाईँले चाहिँ आत्माको विज्ञानदेखि लिएर अहिलेको व्यवहारका विज्ञानसम्म तपाईँको दिमागमा आएर बस्यो भने त्यसलाई के भन्ने? त्यसलाई सिकाइ भन्ने। सिकाइ हो त्यो, तपाईँले जान्नुभयो, हिसाब गर्न जान्नुभयो भने त सिकाइ भयो नि त। विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान कसले निर्माण गर्छ? ल हेर्नुहोस् है, एकदम सजिलो प्रश्न, नझुकिनु होला। यति मिठो प्रश्न झुकिनु भयो भने त काम हुँदैन है, काम हुँदैन है। एकदम बारम्बार पढेको होइन, कक्षामा बारम्बार भनिरहेको, सिकाइरहेछ, बिग्रो होइन त, नसोचेकोले मेटो, यस्तै हुन्छ यो शिक्षा त। सिप निर्माण गर्ने जिम्मा कसको अरे? हो, पदीय रूपमा प्रहले, संस्थागत रूपमा विद्यालयले भन्नुभएको छ धेरै साथीले। ए प्रहको चाहिँ जिम्मा हुन्छ, ठिक छ। यहाँ चाहिँ के भनौँ, विद्यालय व्यवस्थापन समितिले त के गर्छ? स्वीकृति गर्छ। भनेपछि बनाउने भनेको चाहे प्रहले भनेन भने पनि सिधै बनाउने कसले हो? विद्यालयले। संस्थागत रूपमा विद्यालय अनि प्रशासनिक रूपमा प्रह जिम्मेवार हो। भनेपछि हामीलाई यहाँ ती शब्द राखेन भने पनि हाम्रो सिप निर्माण गर्ने भनेको विद्यालयले हो। स्वीकृति गर्ने र लागू गर्ने कसले हो? यसले हो, समितिले कार्यान्वयन गर्ने अनि पालिकामा पठाउने काम चाहिँ यसले गर्ने हो। ल ल मिलाउनु भयो, झुकिनु भयो कोही कोही साथीहरू, नझुकिनु होला। यस्ता सजिला प्रश्न झुकिनु भयो भने त परीक्षाले त फेरि चिलिम खाइदिन्छ। तलका मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित शिक्षण विधि हो? अब ल हेर्नुहोस्, हामीले पढ्दाखेरि यो र यो शिक्षक केन्द्रित विधि भनेर पढ्ने हो होइन? यो र योलाई हामीले अन्तर्क्रियात्मक विधि भन्ने हो, तर विद्यार्थी केन्द्रित विधि हे भनिएन। तर हामीलाई यहाँ के भनौँ, यिनी मध्ये सबैभन्दा बढी कुन होला भन्ने कुरा अब तपाईँ जान पर्यो। यसमा त यिनी दुईटा मिलेन, यो चाहिँ प्रश्नोत्तर अलि भएन। सबैभन्दा बढी भनेको त विद्यार्थीलाई छलफल गराएर, सहभागी गराएर, त्यो प्रश्न अनुसार 100% सी छलफल विधि हो। ल ओके शिवजी, ल धन्यवाद छ धेरै। ल 24मा जाऊँ। ल हेर्नुहोस्, नेपालमा विद्यालय तहमा विद्यार्थी मूल्याङ्कन सम्बन्धी मुख्य समस्या के हो? ल हेर्नुहोस्, विद्यालय तहमा विद्यार्थी मूल्याङ्कन सम्बन्धी मुख्य समस्या विद्यार्थीको उत्तीर्ण प्रतिशत कम हुनु, विद्यार्थीले परीक्षालाई एउटा औपचारिकता ठान्नु, शिक्षकबाट विद्यार्थीले प्राप्त गरेको परीक्षा अङ्कलाई पठन पाठनको माध्यमको साधन बनाउनु, विद्यार्थी मूल्याङ्कन बहुवस्तुपरक स्तरीय नहुनु। ल हेर्नुहोस् है, मुख्य समस्या सबै होलान्, तर हामीलाई चाहिँ मुख्य समस्या भनेपछि त हो विद्यार्थीको मूल्याङ्कन बहुवस्तुपरक स्तरीय नहुनु सबभन्दा चाहिँ यो मेन समस्या हो। यहाँ त उत्तीर्ण कम भएर मूल्याङ्कनमा समस्या होइन नि त, होइन? उत्तीर्ण कम हुनु ट्रेन्ड होला, विद्यार्थी कम पास हुन्छन्, तर हामीलाई चाहिँ यहाँ मूल्याङ्कनकै मुख्य समस्या यही हो, बहुवस्तुपरक स्तरीय नहुनु। हामीलाई चाहिँ विभिन्न माध्यमहरू चाहिँ ठिक छैनन्, होइन? हो, त्यही भन्न पर्यो। शिक्षालाई त्रिमुखी, थ्री पिल्लर भनेर चाहिँ मान्ने, एक सेयर हानेर चाहिँ जोड्नु होला, तपाईँले क्वेसन हेर्न सक्नुहुन्छ। जय एडमसन डन। आत्मनिर्भरता प्राप्त गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? ल हेर्नुहोस् है, आत्मनिर्भरता प्राप्त गर्नु मिलाउनु पर्ने हुन्छ। आत्मनिर्भरता प्राप्त गर्नु शिक्षाको कुन कार्य होला? म गरी खान सक्छु भन्नुहोस् तपाईँले, होइन? मैले पनि म अब ढुक्कसँग चाहिँ काम गर्न सक्छु, आत्मनिर्भर बन्छु भन्ने त सिधै के भयो, व्यक्तिगत। तपाईँ चाहिँ मजाले पढ्नुभयो भने तपाईँ आत्मनिर्भर, म ढुक्क पास गर्न सक्छु भन्नुहुन्छ नि त, होइन? मजाले चाहिँ विषयवस्तु पुरै चाहिँ हेरियो र मिलाइयो भने यहाँ मिलाएका आधारमा तपाईँलाई चाहिँ व्यक्तिगतै हो नि त आत्मनिर्भरता भन्नु। ल भेरी गुड, ल ओके विमलाजी, ल सम्पूर्ण साथीहरूलाई ल स्वागत छ। पछि जोडिने साथीहरूलाई पनि मैले फेरि पनि एक सेयर गरेर तपाईँको वालमा राख्नको लागि अनुरोध गरेँ। सिकारुले गर्ने प्रतिक्रिया पश्चात दिमागले यो ठिक यो बेठिक अनि छुट्याउनुलाई के भनिन्छ? ल हेर्नुहोस् त कति मिठो प्रश्न छ। सिकारुले गर्ने बहुप्रतिक्रिया, धेरै कुरा गरेपछि यो ठिक रहेछ, यो चाहिँ बेठिक रहेछ भनेर छुट्याउँछ भने त्यसलाई के भन्ने? बहुप्रतिक्रियाको नियम हो कि मानसिक विन्यासको नियम हो कि मनोवृत्तिको नियम हो कि क र ख दुवै हो? सिकारुले धेरै क्रिया गरेपछि बहुक्रिया यहाँ गरो, बहुप्रतिक्रियाको नियम भएन। त्यही यसैले गरिसक्यो त धेरै काम। प्रश्नले जो भनौँ बहुक्रिया गर्नु बहुक्रियाको नियम भयो, यो मिलेन होइन। पश्चात दिमागले यो ठिक र यो बेठिक भनेर छुट्याउन सक्ने भनेपछि त विन्यास गर्ने के होइन, यो ठिक रहेछ यो बेठिक रहेछ भनेर छुट्यायो भने मानसिक विन्यास भइहाल्यो है। मनले चाहिँ ठिक बेठिक छुट्याउनु भनेकै मानसिक विन्यास हो। विन्यास के बिन्नी के, ठिक र बेठिक चाहिँ चामलबाट हामीले बिने जस्तो कि यो चामल ठिक, बिए जति बेठिक, विन्यास गर्ने के। 28मा जाऊँ। तोकिएका लक्ष्य र उद्देश्यहरू मार्फत चाहेको सिकाइ उपलब्धि प्राप्त गर्ने पक्ष कुन दृष्टिकोणमा पर्दछ? हो, तोकिएको लक्ष्य र उद्देश्यहरू मार्फत चाहेको सिकाइ उपलब्धि प्राप्त गर्ने पक्ष कुन दृष्टिकोण होला? पाठ्यक्रमको विषयवस्तुका रूपमा होला कि अनुभव होला कि पाठ्यक्रम अभिप्राय होला कि पाठ्यक्रमको सांस्कृतिक प्रतिलिपि होला? ल हेर्नुहोस् त, लक्ष्य र उद्देश्यहरू, लक्ष्य र उद्देश्य पहिल्यै तोकिसकेको छ। सिकाइ उपलब्धि प्राप्त गर्ने लक्ष्य र उद्देश्य तोकिसकेपछि विषयवस्तु बनिसक्यो, यो मिलेन। लक्ष्य र उद्देश्य यहाँ तोकिसक्यो, विषयवस्तु अनुसार लक्ष्य र उद्देश्य पहिले तोकिदियो भनेपछि यो मिलेन। अब हामीले त के भन्ने उपलब्धि, त्यो चाहेको सिकाइ उपलब्धि प्राप्त गर्ने भनेपछि अनुभव मिलेन, सांस्कृतिक प्रति यो संस्कृतितिर गएन भनेपछि त अब तपाईँले चाहिँ अभिप्राय, पाठ्यक्रमको अभिप्राय के हो, पाठ्यक्रमले चाहेको के हो भन्न खोजेको हो कि अभिप्राय भनेको के चाहेको, उसले उपलब्धि प्राप्त गर्ने, तोकेका लक्ष्यहरू उद्देश्यहरू अनुसार सिक्ने नै हाम्रो चाहिँ अभिप्राय हो। तपाईँ हाम्रो मुख्य चाहिँ अभिप्राय के हो? प्रा.वि चाहिँ फर्स्ट पेपरमा नाम निकाल्ने अभिप्राय हो भने जस्तो कुरो हो कि ट्याक्कै लक्ष्य र उद्देश्य प्राप्त गर्ने तपाईँ हाम्रो अभिप्राय यही होइन। आधारभूत तहको कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 मा अन्तर्विषयक ढाँचामा कुन कुन विषयहरू समेटिएका छन्? के के हुन्? एउटा सामाजिक अध्ययन हो, अनि विज्ञान र वातावरण हो, स्वास्थ्य तथा शारीरिक हो र सिर्जना। यी चारवटा विषयको एउटैको नाम के हो? हाम्रो सेरो फेरो, हैन? हाम्रो सेरो फेरो, यी चारवटा विषयवस्तुलाई एकै ठाउँ राखेर 8 पाठ्य घण्टा तोकेर 1 देखि 3 सम्म बनाइएको छ। यसलाई चाहिँ एकीकृत ढाँचा। यसका अलावा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान पनि पढाउनु पर्छ, त्यसलाई बहुविषयात्मक ढाँचा पनि भन्छ, अन्तर्विषयात्मक र बहु। ल हेर्नुहोस्, अब त्यसमा जाऊँ। प्रदर्शन विधिको फाइदा कुन होइन? होइन है, फाइदा हो र होइनले एकदम झुक्क्याउँछ। प्रदर्शन विधिको फाइदा कुन होइन? थोरै समयमा धेरै विषयवस्तु सिकाउन सकिने, विद्यार्थीको सिकाइमा क्रियाशीलता बढाउन सकिने, वैज्ञानिक सोचाइको विकास गर्न सकिने र जोखिमपूर्ण कार्यको लागि प्रयोग गर्न सकिने कुन होइन? काफल खान सफल जिन्दगीमा हो, यो चाहिँ नि गर्मीमा काफल खान पाए त्यहाँनिर चाहिँ एउटा मजा त आउँछ। ओके, ल यहाँ हेर्नुहोस् त, प्रदर्शन विधिका फाइदा कुन होइन? थोरै समयमा धेरै विषयवस्तु प्रदर्शनबाट त यो त सम्भव छैन नि, यही होइन। ए फाइदा त यो त कहाँ थोरै समयमा धेरै कुरा सिकाउनलाई त प्रवचन गर्नुपर्छ, यो फाइदा होइन के? कुन होइन? थोरै समयमा धेरै, अब 2 मिनट छ भने यहाँ चाहिँ 2 मिनटमा धेरै कुरा सिकाउँछु भनेर त यहाँ प्रदर्शन गरेर यो परीक्षा दिँदा दिँदै गइसक्छ, यही होइन। ल जा, होइन? कुनै विषयवस्तुको समस्या समाधान गर्दा समस्याको पहिचान पश्चात गरिने चरण कुन हो? ल अर्को चिप्लिन्न। ल समस्या पहिचान गरिसकेपछि समस्याको पहिचान पश्चात हामीले चाहिँ कुन चरण गर्नुपर्छ? समस्या जानिसकेपछि अब समस्या पर्यो, तपाईँलाई समस्या परिहाल्यो, अब के गर्ने होला भन्दाखेरि यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि भन्नुहुन्छ नि, विकल्प खोज्नुहुन्छ नि, होइन? तपाईँलाई कहीँ जान पर्यो, गाडीमा जाम कि ट्याक्सीमा जाम कि बाइकमा जाम कि अटोमा जाम कि बसमा जाम भन्ने हुन्छ नि त, झ्याप्पै हिँड्न पर्यो भने हो। सिधै विभिन्न चाहिँ नि समस्या परेपछि विकल्पहरू 4-5वटा विकल्प बनाएपछि अब बल्ल केमा जाने भन्ने चाहिँ हुन्छ। त्यसरी सोध्न पर्यो है एकदम। अब चाहिँ हामी 32मा जाऊँ। बहुकक्षा शिक्षणको फाइदा निम्नमध्ये कुन होइन है? यहाँ पनि यो मामलामा अलिकति सचेत बन्नुपर्छ। मैले जानेको प्रश्न बिराउनु हुँदैन, यो मेरो कमजोरी हो, यसलाई सुधार्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ है।
जानी जानी बिरायो भने त त्यो त नमजा हो नि, साह्रै नमजा हो। एउटा प्रश्न बिग्रिनु भनेको 2 नम्बर फुत्किनु, 2 फुत्किनु भनेको अब माइनस पनि हुनु हो, फेरि 2.2 फुत्किने हो फेरि। ल हेर्नुहोस् त, मिले कहाँ पनि घट्दाखेरि त हो। बहुकक्षा शिक्षण फाइदा निम्नमध्ये कुन होइन? होइन भनेछ कि फाइदा होइन भनेपछि हो यी विद्यार्थी सङ्ख्या बढी हुँदा सिकाइ क्रियाकलाप सञ्चालन गर्न कठिन हुनु यो होइन, यही होइन। ल कार्यमूलक अनुसन्धानका आधारभूत विशेषता कुन हो? ल हेर्नुहोस् है, कार्यमूलक अनुसन्धानका आधारभूत विशेषता गुणात्मक, परिवर्तनमुखी, र ख दुवै, कुनै पनि होइन। कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च, पावर, पावर के हो? समस्यालाई, ल हेर्नुहोस् है, समस्यालाई ड्याङ्गै समाधान गर्ने भएपछि गुणात्मक हो नै, होइन, गुणात्मक हो नै। अर्को यहाँ परिवर्तनमुखी पनि भनेको छ। यताको कुरा समस्या समाधान हुनु भनेको त चेन्ज हुनु हो नि त, समस्या समाधान हुनु भनेको परिवर्तन त भइहाल्यो। भनेपछि निर्विकल्प रूपमा चाहिँ सी, यसको अरू विकल्पै छैन, होइन। ल 34मा जाऊँ। कम्प्युटरमा इनपुट साधन अन्तर्गत कुन पर्दछ? इनपुट कुन हो तलका मध्ये? इनपुट भित्र पठाउने, प्रिन्टर, मनिटर, स्पिकर बाहिर देखाउँछ, स्क्यानर मात्रैले इनपुट भनेको भित्र पठाउने, सूचना डाटाहरूलाई चाहिँ इन्ट्री गर्ने। पाठ्यक्रम निर्माणमा विषयवस्तुको छनौटका आधारमा कुन नमिल्ने छ? ल हेर्नुहोस् है, विषयवस्तुको छनौट गर्न पर्ने छ। पाठ्यक्रम निर्माण गर्दैछौँ, 35को ध्यान दिनु होला। पाठ्यक्रम निर्माणमा निर्माण बनाउँदैछौँ, विषयवस्तुको छनौटका आधारमा कुन नमिल्ने छ? विषयवस्तु छनौट गर्दैछौँ भने कुन मिल्दैन? कुन मिल्दैन? ल हेर्नुहोस् त, हो वैधता, महत्व, सान्दर्भिकता, क्रियाकलाप, कुन आधार मिल्दैन? यहाँनिर अलिकति साथीहरूले चाहिँ हामी के छौँ भने पाठ्यक्रम बनाउँदैछौँ, पाठ्यक्रम बनाउँदै गर्दा विषयवस्तु छनौट गर्दैछौँ, कुन विषय राख्ने भन्ने चाहिँ मात्रै छ हाम्रो, अन्त छैन। साँगुरोमा जानुहोस्, के राख्ने भन्ने छ, त्यो राख्ने भनेपछि हामीलाई त्यहाँ क्रियाकलापै चाहिएन। पहिला त्यो विषयवस्तु भएपछि बल्ल कस्तो, पहिला हामीले के राख्ने त्यो वैधता हेर्न पर्यो, महत्व त्यसको चाहियो, सान्दर्भिक छ कि छैन, समय परिवेश अनुसार चाहियो। क्रियाकलाप त पहिला त्यो विषयवस्तु छनौट भएपछि बल्ल उद्देश्य तोकेपछि ती उद्देश्य पुरा गर्नलाई बल्ल क्रियाकलाप आउँछ। भनेपछि हामीलाई यो डी परेन हो, त्यसरी बुझ्न पर्यो। हेर्नुहोस्, नेटवर्क टोपोलोजीका 4 प्रकारमा कुन कुन पर्छन्? नेटवर्क, यो कम्प्युटरको प्रश्न, नेटवर्क टोपोलोजी अन्तर्गत 4वटा प्रकार हुन्छन्, त्यसमा कुन कुन पर्छन्? हो, बस स्टार, बस स्टार, एकदमै दुईटा मान्दा बित्तिकै यो होइन, यो मिलेन। बस स्टार, रिङ र मेस, रिङ र केस कि रिङ र मेस? हो, रिङ र मेस, नेटवर्क टोपोलोजीका प्रकार 4वटा। ल हेर्नुहोस्, simplest register only consist of counter हो कि, अनि इम्प्रुभ हो कि, ल्याप्स हो कि, फ्लिप फ्लप हो? ल डी, ओके, फ्लिप फ्लप हो, डन। ल एन्टिभाइरस, तलका मध्ये कुन एन्टिभाइरसमा पर्दैन? क्यास्परस्काई, नोर्थन एन्टिभाइरस, क्याटोग्राफी अनि पान्डा एन्टिभाइरस। क्याटोप्याक्सी, कार्टोग्राफी यो चाहिँ एन्टिभाइरसमा परेन होइन, अरू सबै एन्टिभाइरस हुन्। ल भेरी गुड, ल सी, ल लक गरिदियो एक। The default top margin in the Word document is, top margin कतिसम्म हुन सक्छ, डिफल्ट हुन सक्छ मार्जिनको पेजको वर्डमा चाहिँ कति सेन्टिमिटरसम्म? 2.54 सम्म। माथिको चाहिँ टप मार्जिन भनेको 2.54 cm सम्म डिफल्ट हुन्छ वर्ल्डमा। डन, धेरै साथीहरूले मिलाउनु भएको छ। शिक्षा नियमावली 2059 को नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता, शिक्षकले पालना गर्नुपर्ने र विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता छ भने शिक्षकले कतिमा? ओके, शिक्षकले 133मा, विद्यार्थीले 134मा। हामीलाई सोधेछ शिक्षक, शिक्षक भनेपछि 133लाई लक गरिदियो। सामुदायिक विद्यालयको स्वीकृत दरबन्दीमा पदपूर्ति गर्दा पिछडिएको क्षेत्रलाई कति प्रतिशत पद? हो, स्टुडेन्ट 34मा, ठिक छ। 133 शिक्षक पहिला शिक्षक आएपछि विद्यार्थी आउँछ भनेर सम्झिनु होला होइन। शिक्षकले पढाएपछि विद्यार्थीले पढ्छ भनेपछि 33 र 34मा झुकिन परेन। कति हो? 33 27 22 9 5 4 भनेपछि हामीलाई सोधो के? महिला 33, महिलाभित्र पनि दलित महिला र मुस्लिम महिला 3 र 2 नझुकिने होला। भनेपछि हामीलाई पिछडिएको क्षेत्र अब बाबुका मुजा जुडो 4%। 5 त कहाँ हो? होइन नि, 5 त के हो? अपाङ्गको लागि। नेपालको संविधानको कुन धारामा देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुने उल्लेख गरिएको छ?
ल हो, संविधान सारा नेपालको रारा सरा राष्ट्रिय गान हो, भाग 1 मा हामीले पढेको थियौँ नि, हो त्यही मध्येबाट कति धारामा हो? संविधान सारा नेपालको रारा सरा राष्ट्रिय गान हो भनेको चाहिँ यहाँ काम लाग्यो। देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको रारा स सबाट आउनु पर्यो होइन। धारा 7 भन्नुभएको छ धेरै साथीहरूले। ल तपाईँहरूको चाहिँ उत्तरलाई बेठिक मान्नै मिलेन। हो, धारा 7 लक गरेर ल हेर्नुहोस्, गाउँ शिक्षा ऐन 2028, ए शिक्षा ऐन 2028 बमोजिम गाउँ शिक्षा समितिमा कति सदस्य रहने प्रावधान छ? गाउँ शिक्षा समितिमा कति सदस्य रहने प्रावधान छ? 11 जना हो, डन हो। यसरी मिलाउनु पर्छ र यो शिक्षा ऐन नियम र संविधानको प्रश्न त मिस गर्न हुँदैन है। यो प्रश्न बिग्रो भने त बडा घाटा लाग्छ। शिक्षकले पाउने कुन विधा सञ्चित हुँदैन? लक गरिसक्यो। ल ताराजी, शिक्षकले पाउने कुन विधा सञ्चित हुँदैन? भैपरि पर्व, करख ठिक बेठिक, करख ठिक। सञ्चित नहुने विधा, सञ्चित हुने विधा भनेको पर्व विधा हो। सञ्चित नहुने विधा पर्व र भैपरि विधा वर्षभरिमा 6-6 दिन लिने हो, ले अब पाइसक्यो, लिएन भने सिद्धियो। बिरामी विधा सञ्चित हुने हो भनेपछि क र ख दुवै ठिक छन् होइन, दुवै चाहिँ ठिक छन् भनेपछि अप्सन कता जान पर्यो? ओके, ल भेरी गुड। बर्ड फ्लाइ हुन्छ भने स्नेकको के हुन्छ? चरा उड्छ, सर्प के गर्छ? घस्रिन्छ होइन। बर्ड फ्लाइ भनेपछि चरा उड्छ, सर्प घस्रिन्छ भनेको क्राउन घस्रिन्छ। ल अप्सन बी लक गरिदियो है त। हो एकदम रोजिनाजी, तपाईँले भनेको उत्तर सोह्रै आना ठिक छ। तलको क्रममा छुटेको संख्या पत्ता लगाउनुहोस्। 0, 6, 24, 60, 120, 210 पछि के आउला? सी भन्नुभयो धेरै साथीहरूले। ओके, के भनिएछ यहाँ? ए ट्याक्कै एकको स्क्वायर माइनस एक, एक एका एक भनेपछि 0 भयो होइन। अनि दुईको एकको क्युब, दुईको क्युब माइनस दुई, दुई दुना चार दुना आठ, आठमा दुई गर्दा छ, तिनको क्युब माइनस तिन, तिन तिया नौ तिया 27 माइनस तिन भनेको 24, चारको क्युब माइनस चार, चार चौको 16 चौको 64 माइनस चार 60 होइन। यसरी अब यो पाँचको क्युब, छको क्युब अनि सातको क्युब माइनस सात, सात सात 49, सात तिर्छ 43 माइनस सात गर्दाखेरि कति हुने भयो? 36 हुने भयो। भनेपछि अप्सन सी। 5जना केटाहरू फोटो खिच्नको लागि एउटा बेन्चमा बसे, बेन्चमा बसे। ए चाहिँ बी को बायाँ र सी को दायाँतिर पर्ने गरी। ए चाहिँ कता बसो? ल हेर्नुहोस्, ए चाहिँ बी भन्दा दायाँ बसो, बी भन्दा दायाँ बसो। ल यहाँ बी राखौँ त, ल यसलाई बी राखौँ। ए चाहिँ बी भन्दा दायाँ बसो, यता बसो ए, र दायाँ र सी को दायाँतर्फ पर्ने गरी बसेको, ए बायाँ, यो बी भयो। अब ए बस्यो भनेको छ नि त होइन, बी को यतापट्टि ए बसो र सी को दायाँ परो भनेको यतापट्टि के हुने भयो? सी हुने भयो। यहाँसम्मको भयो। ए डी चाहिँ बी को दायाँतिर हुने गरी, अब डी चाहिँ यसको चाहिँ दायाँतिर, डी को दायाँतिर भनेपछि यता बसो, डी बसेको छ र ई र बी को बिचमा डी बसेको छ। ई र बी को बिचमा भनेपछि हामीलाई ई र डी को बिचमा, बी को बिचमा के बसो? डी बसो भनेपछि यो सिधै ई भयो। ल हेर्नुहोस्, प्रश्नले जता जता बस्नु भन्यो त्यहीँ बसियो भने ई को दायाँतिर को बसेको छ? ई को बायाँतिर, ई को बायाँतिर को बसेको छ? सिधै को बस्यो रहेछ? ई को बायाँ भनेपछि यता लेफ्टतिर डी बसेको छ। यो अप्सन यो बी होला है। Find the word out on which given below lake, sea, river, pool, pond. एउटा चाहिँ फाइन्ड आउट गर्ने के हुने भयो? डी बसेछ एकदमै। सिधै के भयो? पानी, पानी, पानीका स्रोत भयो समुद्र, ताल, नदी, पोखरी, कुवा होइन। भनेपछि त यो के भयो? रिभरमा पानी बग्छ, अरूमा स्थिर हुन्छ। नदी बाहेक होइन, नदीमा बाहेक अरूमा चाहिँ पानी स्थिर हुन्छ। नदी चाहिँ पानी बग्छ, अरूमा पानी पोखरीमा, तालमा चाहिँ जम्मा हुन्छ भन्ने कुरा। TUNDAY को कोड SUNDAY भए NONDAY is equal to के? ल हेर्नुहोस्, यी दुईटाको लिङ्क टी पछि यस आयो, यु पछि यु, एन, डी अनि ए, वाई भनेपछि पहिलो अक्षर मात्रै चेन्ज भयो रहेछ, अरू सेम रहेछ। ल हेर्नुहोस् त, एस टी एम एन, अब एन मात्रै चेन्ज गरे हुने भयो, के हुने भयो? एम एन भनेपछि यम आयो। एक स्टेप घटाएर लेख्ने भनेपछि के हुने भयो? मन्डे हुने भयो। 48मा नदीमा पानी चाहिँ बग्छ, अरूमा स्थिर हुन्छ, त्यही हो।